म चाहिँ माइत जानुलाई एकदम तयारी गरिरहेको छु दसैँको लागि। उता तपाईँको त बलिरहेको झुन्डा।
माइत जाने रहरमा साथीको निन्द्रा लागेको छैन हौ।
माइत जाने बेलामा त अनि कहाँ निन्द्रा लाग्छ त अनि, लाग्दै लाग्दैन नि।
रिजनले नुहाइसकेको अरे हेर। त्यो चाहिँ लुगा फेर। माइत जाँदा कुसेली ठिक पार्दैछ। उता राति राति हिँड्यो। हाम्रो टोलीहरू हेर गाडी नआएर पर्खेको पर्खेको बिजोग छ नि।
म त गीत बजाउनु आँटेको।
दाजु यता चाहिँ सीता पेट्रोल पम्प। हाम्रो गाडी आउँछ भनेको 2 घन्टा अगाडि आउँछ भने गरेर खतम। बल्ल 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 आउनु भएछ हाम्रो गुरुजी। 2 घन्टा कुराइदिएर धेरै दिनपछि।
यो इम्पोर्ट यो यता यता
लु लु लु, त्यो हो त चाहिँ यहाँ राख्ने, अरू चाहिँ माथि राख्ने। सामान लोड भइरहेको। आज गाडीमा आएको कसलाई रमाइलो हुने हो।
यहाँ छैन भाइ, भित्र त भित्दैन नि।
पाल बढाउनुहुन्छ होला नि।
अलग यो एकदमै पालेको है।
खाना खानु बसेको छ, माछा र खाना खाने। ठाउँको नाम त के ठाउँ रे यो?
खाना खाने हो। कहाँ हो कहाँ यो भकुन्डे बेसी होला।
के ठाउँ हो नाउै थाहा भएन। हामी चाहिँ माछा खानाको वेटिङमा। यहाँ दुईवटा डाक्लेहरू, म यहाँ। दाजु खान मान्नु भएन। दाजु त गाडी चढेपछि सुतेको सुतेको। यहाँ चाहिँ खाना खान टिकट लिनुपर्ने रहेछ पहिले कुपन। खाल्टे माछा खाना,
हो यस्तो गऱ्यो भने उता ढुक्क हुन्छ।
फिस करी खाना पनि आयो। नाना
राखिदिन्छु, अचार पनि राखिदिनु।
खाना चाहिँ थपी थपी खाँदैछ है त्यो चाहिँ।
अचार अचार
हस्,
माछाको सुप थपेर पाइँदो रहेछ ल।
खाना कस्तो छ चुर?
दामी छ।
माछा तरकारी भात। यहाँ चाहिँ हामीले खाना खानु रहेको थियो गाइस। खाना साना खाइयो मजाले। ठाउँको नाम चाहिँ के रे यो? हाम्रो गाडी चाहिँ चार्जमा छ है। हो हो, क्या मजाले घाम लागेको, गर्मीमाथि गर्मी। हाम्रो गाडी यही हो, अहिले चाहिँ चार्जमा। दुईजना रोजन यता आएको। अब जान्छौँ यता। यो ठाउँको नाम चाहिँ के हो? खानासाना खाएर पनि हामी निस्केको। यो ठाउँलाई चाहिँ खाल्टे भन्दो रहेछ, खाल्टे। सिट चेन्ज गरेको छ बाबु र चुर्सीले। चुर्सीलाई जाडो भयो अरे, अनि घाम ताप्नु गएको छ पर। हामी जाने हो। चुर्सीलाई त मजा आइरहेको छ अरे त। गाईघाट आइपुगेछ हौ। Charging station, charging station.
चढेको प्लेन चाहिँ यही हो गाइस। भएर बिहानै पानी घाम लाग्यो, पानी पऱ्यो, फेरि अहिले यस्तो रहेछ यहाँ। यहाँ हाम्रो गाडी चार्ज भइरहेको छ।
नानु
मातुवाईहरू गाडीले मात्र रातो न रातो, रातो न रातो, नाना बिरोस भइराख्नु भएको छ। त्यसको म मजा आउँदैछ होइन गाडीमा राति। भद्रबारी अरे कति भइसक्यो झरेको, कति बज्यो?
तपाईँको त मोबाइल ए
हामी आइपुगेर पनि मस्त एक एक प्लेट चटपटे बनाएर हाम्रो डन भदैले दिनुभएको छ। बजाइरहेको छु। यो हाम्रो पसल दाजुहरूको। तुलसी आएर फ्रेस हुनु गइसक्यो। चटपटी याम्मी। बिहान बिहानै मासुको थुप्रो लागिरहेछ त। हाम्रोमा चाहिँ मासु काटेर पनि रेडी गरेर पनि हामी चाहिँ बिहान बिहानै उठेर घुम्दैछौँ बिर्तामोड होइन उर्लाबारी बजार। बिहान बिहानै 10 बजिसकेछ। चप्पल खोज्न आएको, चप्पल धरी भेटिँदैन त। बिहान बिहानै बाइक सर्भिस गरेर दाजुले चाहिँ ल्याउनु भएछ। घरमा सुँगुर कटिङ भइरहेछ। कुन चोकमा आइपुग्यौँ फेरि? मेरो अवस्था कस्तो रहेछ हेर्नुहोस्। धुलो मैलो रहित।
घन्टा कुदाएछ त उहाँ कति कुदाएको छ हेर्नु त, 35,000।
37,135, 37,000 दह्रो कुदेको दाजु।
बाफ्रे, धेरै कुदायो।
37,135 किलोमिटर। राम राम।
साइलीको यति पुगेको छैन,
37,000, 37।
बुढो बनायो।
अब त सेकेन्डमा पनि बोल्ने मान्छे मान्छेको यत्रो कुदेको रहेछ भन्छ, मान्छेको दौडाइ पनि हेर्छ। यस्तो हुनु पर्ने कि काठमाडौँमा जहाँ पाए त्यहाँ धुलो उठ्थेन, ठुलो बाटो हुनुपर्थ्यो यस्तै। यत्रो एकछिन फ्रेस हुनु भनेर निस्केको हो गाई। हामी दाजुसँग बिहान बिहानै दुईवटा सुँगुर ढालेर फुलबारीमा आइपुग्यो। खतरा नि दाजु, म त आज त बिहान 9 बज्न आँटेको छ होला निन्द्राले छोड्दा त, उठेर त राम राम। झापामा चाहिँ दसैँ लाग्यो गाइस, खतरा।
ऊ वासीमा पर्छ है कमला, वासीमा पर्छ। वा ऊ
मलाई पनि तोक चाहियो।
नानी एउटा ऊ गिलास ल्याउ त।
जैन म एकै ठाउँ खान्छु, उता दिनु न।
यहीँ हुन्छ नाना हामीलाई।
भयो भयो,
रोजाङ होइन होस्
होइन होस् नाना, यहाँ माया घट्छ फेरि उसले घटाइदिन्छ।
हुन्छ।
ल्याइदिउ न
के
मासु।